एउटा मान्छे मन पर्छ बोल्न सक्दिन, आफ्नो शरम उसको सामु खोल्न सक्दिन। बाबा अब अहिले त केही नसम्झौँ बाबाको बारेमा, जे होस् खुसी हुनुहुन्छ होला बाबा जहाँ पनि हुनुहुन्छ मलाई हेरेर है। गरिरहेको छु, अझै पनि गर्नेछु। अझै पनि त्यो प्राउड मोमेन्ट मैले बाबालाई दिन सकेको छुइनँ कि जस्तो लागेको छ, अझै कोसिस गर्दैछु म है। पैसाले नपुग्ने, मैले आफै घर चलाउँथेँ, मेरो बाबा बितेपछि म आफै घर हेर्छु अनि मम्मी हुनुहुन्छ, बुढी हुनुहुन्छ, काम गर्नुहुन्न, अनि आफैले हेर्दाखेरि पैसाले नपुग्ने। बाबाजी भन्दा पनि मलाई अर्को गीत पर्दिएको भए चाहिँ हुन्छ जस्तो फिल भइरहेको थियो, कस्तो भन्नुपर्दा है। त्यो गीत है मैले नसुनेको गीत भएर पनि होइन, मैले नसुनेको भएर पनि मैले अझै त्यसलाई सुनेर मेहनत त गरेँ। उनीहरूले गलत निर्णय गर्यो, तिमी सेलेक्ट हुनुपर्ने, म तिम्रो लागि पुरै फाइनलसम्म हेर्न बसेको थिएँ, तिमी भएन म भोइस हेर्दिनँ, अनेक आइरहेछ कि। अनि मलाई त एकदम धेरै हुट आएको थियो, हुटिङ आएको थियो पुरै। सुशील के अरे त्यो सिटी बजार, त्यो बजारमा मैले हल्लै मात्र सुनिरहेको थिएँ, अगाडि त म ब्ल्याङ्क भइरहेको थिएँ होइन।
सिटी बजाउने। हजुर।
पछि गीत गाएँ, गाउँदै गएपछि उदय सर घुमेपछि चाहिँ झन् डर लाग्यो क्या, उहाँले झन् हेरिरहनु भएको छ मैले गाएको, झन् सुनिरहनु भएको छ, अरूले पनि सुन्नु त भएको छ, तर पछाडि फर्केर सुन्नु अनि अगाडि फर्केर सुन्नुमा झन् डिफ्रेन्स के। यो भोइसमा पनि मैले हिजो अस्ति ब्याटलमा लगाएको ड्रेसले पनि मान्छेले यति धेरै कन्ट्रोल, म बुझिरहेको छैन कि मान्छेहरूको दिमाग कहाँ छ भनेर। म एउटा पर्फर्मर हो, मैले स्टेजमा आफ्नो गीतमा मिल्ने, पर्फर्मेन्ससँग मिल्ने खालको लुगा लगाउँछु नि त होइन। गुन्यु चोलो लाएर साडी चोलो लाएर त मलाई मिल्नु पनि त पर्यो।
गीत मिल्नु पर्यो, त्यही त नि।
अनि मान्छेहरूले बुझ्दैन, भएन ड्रेस सोर त ठिकै हो कि ड्रेस भएन भन्छ कसैले, कसैले मान्छे यस्तो रहेछ उस्तो रहेछ। मलाई अचम्म लाग्छ, लुगा हो, मान्छेले लाउने कुरा हो, जे कुरा लाउँदा आफूलाई राम्रो लाग्छ, राम्रो देखिन्छु।
कम्फोर्टेबल हुनु पर्यो।
स्टेजमा त एकदम ग्ल्यामर हो नि त हाम्रो त्यहाँ त।
रामजीले बे पनि गरिसक्नुभयो होइन,
बिचरा शुभकामना छ मलाई होइन। अब म दिदीले त अब फिल्म खेल भन्नुहुन्छ,
अब फिल्म खेल्ने।
मेरो दिदीले त अब भोइसबाट आउट बेस अब फिल्म खेल्नु जा।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्छ भोइस अफ नेपाल सिजन 6 की दावेदार कन्टेस्टेन्ट नर्मदा लकन्द्री। उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
ओके, अब नर्मदाजीलाई मैले सोध्न चाहेँ होइन, भोइस अफ नेपालको हजुरको जर्नी चाहिँ कस्तो रह्यो स्टार्टिङमा चाहिँ?
एकदम राम्रो रह्यो है, सबैजना म्युजिकल क्षेत्रकै मान्छे, म्युजिकमा लाग्नुभएको मान्छेहरूसँग घुलमिल हुँदा भेट भइरहँदा एकदम रमाइलो भयो, राम्रो लाग्यो।
हजुर हजुर, त्यो हामीले ब्लाइन्डको अडिसन हेरेको थिएँ, एउटा मान्छे मनपर्छ हजुरलाई होइन, हामीलाई चाहिँ तपाईँ मनपर्छ।
हजुर
ओके, यो ब्लाइन्ड अडिसन हेरिराख्दाखेरि चाहिँ होइन सबैले भन्नुहुन्छ क्या, त्यो भोइसमा जाँदाखेरि सबैभन्दा डर लाग्ने पार्ट भनेको ब्लाइन्ड अडिसनले क्या, चेयर घुम्छ कि घुम्दैन भन्ने एउटा डर हुन्छ। तपाईँको पालोमा उदयजी घुम्नुभयो, हाम्रो टिम उदय घुम्नुभयो होइन, कतिको डर लागिरहेको थियो आज चाहिँ म यतिजना कोच घुमाउँछु भन्ने फिल कस्तो थियो तपाईँलाई?
मलाई अब थियो त चारैजना घुमाउँछु भन्ने आश थियो, तर उदय सर घुम्ने बित्तिकै म एकदम नर्भस भएँ, म के गरौँ गरौँ मेरो स्वरै काँप्यो है। म एकदम होइन अब डर लाग्छ, किनकि अब त्यो स्टेजमा त्यो कुर्सीमा बसिरहनु भएको कोचेसहरू एकदम रेस्पेक्टेड मान्छे हो हाम्रो, हामी त भर्खर उम्रिन लागेको मान्छेहरू, उहाँ त एउटा साम्राज्य जमाइसक्नु भएको मान्छेहरू, उहाँहरूलाई फेस टु फेस देख्न पाउँदाखेरि पनि मान्छेहरूको कति धेरैको त होस हवास उठ्छ नि त।
हजुर हजुर।
उहाँ घुम्ने बित्तिकै म पनि एकदमै आत्तिएँ, त्यही भयो। म निकै
होइन, त्यो स्टेजमै चढ्दाखेरि नै मान्छेले भन्नुहुन्छ क्या, जुन कन्फिडेन्ट हुन्छ नि, म आज यस्तो गरेर जान्छु, म त आज स्टेज फाडिदिन्छु भन्छ, त त्यहाँ स्टेजमा जाने बित्तिकै कोहीले लिरिक्स बिर्सिने, कसैको खुट्टा काम्ने हुन्छ अरे। तपाईँको केसमा चाहिँ होइन, उदय सर घुम्नुभन्दा अगाडि चाहिँ के थियो त मनको फिलिङ चाहिँ?
घुम्नुभन्दा अगाडि त मलाई त एकदम धेरै हुट आएको थियो, हुटिङ आएको थियो पुरै। सुशील के अरे त्यो सिटी बजार, त्यो बजारमा मैले हल्लै मात्र सुनिरहेको थिएँ, अगाडि त म ब्ल्याङ्क भइरहेको थिएँ होइन।
सिटी बजाउने। हजुर।
पछि गीत गाएँ, गाउँदै गएपछि उदय सर घुमेपछि चाहिँ झन् डर लाग्यो क्या, उहाँले झन् हेरिरहनु भएको छ मैले गाएको, झन् सुनिरहनु भएको छ, अरूले पनि सुन्नु त भएको छ, तर पछाडि फर्केर सुन्नु अनि अगाडि फर्केर सुन्नुमा झन् डिफ्रेन्स के। अगाडि फर्केर हेर्दाखेरि उदय सरले हेर्दा एकदम बाहिर निस्किँदा म यस्तो काँपिरहेको थिएँ पुरै।
पक्कै पनि भोइसको अलिकति डर पनि हुन्छ होइन, एउटा सोच्ने हुन्छ भित्र गएपछि होइन, त्यो स्टेजमा त्यो कन्फिडेन्ट अलिकति गाह्रो हुन्छ। तर ओभरअल हेर्दाखेरि हामीलाई त्यो तपाईँकोमा भएको डर फिल चाहिँ भएको थिएन क्या, इन्जोय गरिरहनु भएको छ देखिरहेको थियौँ हामीले होइन। अब भोइस भन्ने बित्तिकै एउटा ड्रिम पनि हुन्छ सबैको लागि। अब नर्मदाजीलाई त अब हिजो मेलनाजीले पनि भन्नुभयो अस्तिको एपिसोडमा, लास्ट एपिसोडमा होइन, तपाईँ त फेमस हुनुहुँदो रहेछ नि होइन, तपाईँलाई हामीले पहिल्यैदेखि चिन्दै आएको हो, ब्लाइन्ड डेटमा नै हामीले देखिरहेको हो होइन। र जब मैले हेरिरहेको थिएँ अडियन्सबाट पुरा के भन्छ के फ्लाइङ किस आइरहेको थियो नर्मदाजीलाई
हो, एकदमै धेरै अडियन्सको माया छ है।
है।
कतिको खुसी लाग्छ त होइन? अब जस्तै हुन्छ एउटा तपाईँलाई अब ब्लाइन्ड डेटबाट तपाईँले एउटा पपुलारिटी पाए तापनि होइन, अब भोइसमा अब आफ्नो प्रस्तुति देखाउन जानुभयो, आफ्नो भएको कला देखाउन जानुभयो होइन, अडियन्सले धेरैले रेकगनाइज गर्दा चाहिँ कति खुसी लाग्दो रहेछ?
खुसी नै त्यही त हो नि, अडियन्समा चिन्नु नै त हाम्रो कलाकारहरूको एउटा जीवन हो होइन, चिनिनु नै अडियन्ससँगै त हो, उहाँहरूले चिन्दाखेरि खुसी लाग्छ, खुसी नै त्यही हो, त्यही खुसीको लागि गरे हो यो सब
हजुर, त्यो त कमेन्ट हेर्दाखेरि पनि जब नर्मदा भनेर हामीले युट्युबमा सर्च गर्छौँ हजुरको प्रस्तुतिहरू हेर्नलाई होइन, त्यो टाइममा चाहिँ सबै कमेन्टभरि नै ब्लाइन्ड डेटको नर्मदा, ब्लाइन्ड डेटको नर्मदा आइरहेको थियो क्या। अझै पनि त्यो मान्छेको भनौँ न होइन छाप चाहिँ गएको रहेन रहेछ होइन।
होइन। त्यहाँबाट चिनेको भएर जस्तो फर्स्ट त्यहाँबाट चिन्नु भयो नि त धेरैजनाले।
ओके।
अनि अब खासमा चाहिँ अब म मेरो हबिजहरू चाहिँ सिङ्गिङ एक्टिङ दुइटै हो, तर म अब ब्लाइन्ड डेटमा चाहिँ मेरो सिङ्गिङ देखिएको थिएन नि त, त्यही भएर अब भोइसमा चाहिँ म सिङ्गिङको लागि गएको हो। तर उहाँहरूले अगाडि नै मलाई ब्लाइन्ड डेटबाटै चिन्नुभएको भएर नै फेरि त्यहाँ पनि त्यही रिपिट आयो, बिर्सिसक्नु भएको थियो होला फेरि।
ओके। होइन, एकदमै छाप परेको रहेछ क्या कमेन्ट जति हेऱ्यौँ हामीले ब्लाइन्डेड ब्लाइन्डेड होइन, ओभरअल एकदम मिठो स्वर होइन, सँगसँगै ब्लाइन्डेड भनेर आइरहेको थियो। अब नर्मदाजीमा यतिको ट्यालेन्ट रहेछ भनेर चाहिँ मैले चाहिँ सर्च गरेर थाहा पाएको थिएँ पहिल्यै। मैले ब्लाइन्डेडको टाइममा पनि हजुरलाई भेट्न खोजेको थिएँ क्या एकचोटि। त्यो टाइममा हेर्दा यस्तो मिठो गीत गाउनु हुँदो रहेछ, यो मान्छे किन सिङ्गर बन्नु भएन, किन केहीमा हुनुहुन्न भन्ने टाइप चाहिँ फिल भएको थियो। अब ब्लाइन्डेड जानुभन्दा अगाडिको जर्नी कस्तो थियो, ब्लाइन्डेड कसरी पुग्नुभयो र एकैचोटि भोइसमा कसरी जम्प हान्नुभयो त?
ब्लाइन्ड डेट जानुभन्दा अगाडि चाहिँ म गाउँमै थिएँ है, गाउँमा हजुर, झापा, झापा मेरो बर्ने हो।
झापा होइन हजुरको? झापा कता? ओके हजुर।
अनि त्यहाँ म टिचिङ गर्थेँ, आफू पनि पढ्थेँ, टिचिङ गर्थेँ।
टिचिङ कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
म म्याथ साइन्स पढाउँथेँ, आफू पढ्दै पढाउँथेँ।
ओके।
अनि त्यहाँ पढाइरहँदाखेरि अब त्यही हो, पैसाले नपुग्ने, मैले आफै घर चलाउँथेँ। मेरो बाबा बितेपछि म आफै घर हेर्छु, अनि मम्मी हुनुहुन्छ, बुढी हुनुहुन्छ, काम गर्नुहुन्न। अनि आफैले हेर्दाखेरि पैसाले नपुग्ने, के गर्ने भन्दा काठमाडौँ छिरियो। त्यो पछाडि छिर्ने बित्तिकै लकडाउन भयो, ल्या बिजोग भयो। अनि कामहरू खोज्ने क्रममा हो क्या, अब खोजिन्छ नि त। अनि मैले त्यति बेला नै हो मैले यो लेट नाइट काम, मतलब लाउन्जहरूमा गीत गाउने काम पनि जोइन गरेको त्यति बेलै हो। अनि त्यसले मात्रै नपुगेर अरू पनि एक्स्ट्रा दिनमा पनि काम गर्नुपर्छ भनेर चाहिँ मैले खासमा हेर्दाखेरि ब्लाइन्ड डेटको अडिसन भेटेको थिएँ क्या।
ए ओके, हजुर हजुर।
अनि त्यहाँनिर अडिसन दिन जाँदा क्यामेरा फेसमा म पास भएँ, मेरो एकदम त ठुलो कुरो भयो होइन। मैले सोचेको थिइनँ म यतिसम्म फेमस हुन्छ ब्लाइन्ड डेटबाट भनेर। धेरैले माया देखाउनु भयो, एकदम धेरैले होइन। कति कुरा गल्ती पनि भयो होला, त्यो सबलाई भुलेर पनि माया गरिदिनु भयो। आज भोइससम्मको यात्रामा पनि यति धेरै माया दिइरहनु भएको छ, एकदम खुसी छु त्यसको लागि।
हजुर हजुर। त्यो त अलिकति जिम्मेवारी बढेपछि कसरी अगाडि बढौँ भनेर एउटा मान्छेलाई होइन बाटो खोज्दै हिँड्ने पनि हुन्छ, अलिकति भावुक पनि बनाउँछ।
बाटो खोजिन्छ।
के सम्झिनु भयो यति बेला बाबाको बारेमा?
हुन्छ होइन बाबा, अब अहिले त केही नसम्झौँ बाबाको बारेमा, जे होस् खुसी हुनुहुन्छ होला बाबा जहाँ पनि हुनुहुन्छ मलाई हेरेर है। गरिरहेको छु, अझै पनि गर्नेछु। अझै पनि त्यो प्राउड मोमेन्ट मैले बाबालाई दिन सकेको छुइनँ कि जस्तो लागेको छ, अझै कोसिस गर्दैछु म है। बिचमा अहिले त म धेरै राम्रो कन्डिसनमा म छु जस्तो लाग्छ, किनकि मैले जुन भोगेँ, जुन देखेँ, जुन भुइँबाट म आएको छु, त्यो सबमा मलाई अहिले डर लाग्दैन कि अहिले म धेरै ब्यालेन्स भइसकेको छु जस्तो फिल हुन्छ क्या। त्यति बेला भर्खर भर्खर काठमाडौँ आउँदाखेरि राति काम गर्थेँ, अनि बिहान पनि म मर्निङ सिफ्ट पनि एउटा कलेजमा रिसेप्सनिस्टको काम गर्थेँ, यहाँ आइडियल कलेज भन्ने छ है चाबेलमा काम गर्थेँ।
ओहो,
अनि दिउँसो चाहिँ सुटिङको लागि धाउँथेँ म ब्लाइन्ड डेटमा। उहाँहरूले पनि धेरै कुरा सिकाउनु भयो है। त्यसो गरेर आज यहाँसम्म मान्छेहरूले चिन्दाखेरि जस मेहनत रङ लायो, थोरै खुसी लाग्छ।
त्यही त ब्लाइन्ड डेटको भनौँ न कन्टेस्टेन्टहरूको जीवनी यस्तो हुन्छ मैले सोचेको थिइनँ नर्मदाजी, म त एकदम सक भइरहेको छु कि अझै पनि हुन्छ नि कति दुःख गर्नु भएको रहेछ।
सबैले गरेका छन् दुःख, तपाईँले पनि गर्नुभएको छ होला पक्कै पनि, दुःख सबैले गरेको छ है। अब बट कसैलेको कुनै तर्फबाट होला, कसैको कुनै तर्फबाट होला, त्यो छुट्टै छ, गर्नु पर्यो। अझै पनि गरिरहेको छु।
त्यही त झापादेखि काठमाडौँ, अझ त्यो माथि केटी मान्छेले राति गीत गर्दाखेरि मान्छेको हेर्ने दृष्टिकोण एकदम फरक, एकदम अलिकति नराम्रो पनि सोच भइदिरहेको हुन्छ क्या।
एकदमै स्टिल अहिले पनि जस्तो यो भोइसमा पनि मैले हिजो अस्ति ब्याटलमा लगाएको ड्रेसले पनि मान्छेले यति धेरै कन्ट्रोल, म बुझिरहेको छैन कि मान्छेहरूको दिमाग कहाँ छ भनेर। म एउटा पर्फर्मर हो, मैले स्टेजमा आफ्नो गीतमा मिल्ने पर्फर्मेन्ससँग मिल्ने खालको लुगा लगाउँछु नि त होइन। गुन्यु चोलो लाएर साडी चोलो लाएर त मलाई मिल्नु पनि त पर्यो।
गीत मिल्नु पर्यो त्यही त।
अनि मान्छेहरूले बुझ्दैन, भएन ड्रेस सोर त ठिकै हो कि ड्रेस भएन भन्छ कसैले, कसैले मान्छे यस्तो रहेछ उस्तो रहेछ। मलाई अचम्म लाग्छ, लुगा हो, मान्छेले लाउने कुरा हो, जे कुरा लाउँदा आफूलाई राम्रो लाग्छ, राम्रो देखिन्छु।
कम्फोर्टेबल हुनु पर्यो।
स्टेजमा त एकदम ग्ल्यामर हो नि त हाम्रो, त्यहाँ त राम्रो देखिनु पर्यो, किनकि मान्छे इन्टरटेनमेन्ट फिल्ड हो नि त। हामी त भर्सक जे होस् आँखा तान्नु पऱ्यो नि त हामीले, कान तान्नु पऱ्यो हामीले। अनि त्यो सब कुराहरू धेरैले अझै पनि बुझ्नु भएको छैन कि जस्तो लाग्छ। एकदम धेरै ब्याड कमेन्ट आउँछ, अब त्यो त हामीलाई बानी भइसक्यो, एकदमै धेरै नराम्रो कमेन्ट आउँछ है। कति कुरा त चरित्रमा पनि औँला उठाउनुहुन्छ, म हेर्छु सोध्छु है। अनि त्यो सम्झिँदाखेरि चाहिँ मान्छेहरूले नेपालमा गर्न नसकेको प्रगतिहरू यस्तै कुराहरूले हो कि जस्तो पनि लाग्छ क्या।
फुर्सद भएको मान्छेहरूले गर्ने कमेन्ट हो। मैले चाहिँ राम्रै मात्र देखेँ, मैले चाहिँ त्यो देखेको थिइनँ केही पनि, एकदम राम्रो राम्रो देखेँ, एकदमै सपोर्टिभ कमेन्टहरू पनि पाएँ होइन।
होइन हुन्छ, आउँछ, कति धेरै आउँछ, त्यो त धेरै नै छ।
अनि त्यही त, अब नर्मदाजीले जे होस् हामीले आगामी दिनमा अझ बढी बढेको देख्न चाहन्छौँ। अब यति बेला हामी गीत गाउन सक्छौँ, एउटा मान्छे मनपर्छ अडियन्सको लागि
ओहो, गाउने र
गाउने नि थोरै।
एउटा मान्छे मन पर्छ बोल्न सक्दिन, आफ्नो शरम उसको सामु खोल्न सक्दिन, कुन साइडमा आँखा जुध्यो भुल्नै नसक्ने, कस्तो आपत पर्यो मलाई खोल्नै नसक्ने। त्यति नै आयो।
Okay, thank you so much. ठ्याक्क त्यो माइन्डमा ठ्याक्क रिफ्रेस भयो क्या, लाइभ सुन्दा अझ बढी मजा होइन।
हजुर हजुर, गर्छु।
अझै पनि गीतहरू गाउनुहुन्छ?
अहिले चाहिँ रेगुलर गरिरहेको छुइनँ, कता कता इभेन्टहरू मात्रै गरिरहेको छु।
ए ओके, इभेन्टहरू चाहिँ गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
त्यो त हाम्रो अडियन्सहरू पनि लाइभ सुन्न चाहनुहुन्छ नि, नर्मदाजीको लाइभ हेर्न जानु भन्न लागेर कि।
प्लिज।
अनि यो गीत चाहिँ के हजुरले सिक्नु भएको थियो कि ट्रेनिङहरू लिनु भएको थियो कि बच्चैदेखिको एउटा सोख हो कि के हो यो?
मेरो चाहिँ सोखै रहरै हो, मलाई म्युजिक एकदमै धेरै मनपर्छ। म्युजिक चाहिँ मेरो रहर हो। मेरो दिदी मम्मीको सपना पनि एउटा त कलाकार बन्ने, मेरो बहिनी मेरो छोरी कलाकार बनोस् भन्ने मेरो दिदीको सपना पनि हो, अनि मेरो रहर हो।
ओके।
मैले अहिलेसम्म ट्रेनिङ लिन चाहिँ पाएको छुइनँ है, आफ्नै अब कामहरूले गर्दा के केले गर्दा, तर म सिक्छु, लिन पाएको छुइनँ। जति पनि मैले जति गाएँ, जति हजुरहरू समक्ष प्रस्तुत गरेको छु, यो सबै मेरो आफ्नो रहरले, मैले सुनेको भरमा, युट्युबको भरमा यो सब गरिरहेको छु।
ओहो,
अझै पनि सिक्ने क्रममा छु, त्यही हो।
जस गड गिफ्टेड हुनुहुँदो रहेछ। अरूहरूले कति धेरैले साधना गरेर कति गर्नुहुन्छ नि त होइन। जस तपाईँको चाहिँ एउटा सोखले पनि राम्रो चाहिँ प्रस्तुति दिन सक्नु भएको रहेछ। त्यही पनि एउटा सर्ट टाइम भए पनि राम्रै जर्नी रह्यो जस्तो लाग्यो भोइसमा चाहिँ होइन। एउटा पपुल्यारिटीको हिसाबले पनि you're the best एकदमै। कमेन्टमा नर्मदा आइ नै रहेको थियो जहाँ पनि होइन। उदयजीसँगको हजुरको भनौँ न अब सिक्न त पाउनु भएको थिएन, उदयजीले त सिकाउनु भयो होला नि त। उदय सर त एकदमै हाम्रो लोकप्रिय गायक, एकदम अग्रज गायक पनि हुनुहुन्छ। उहाँसँग चाहिँ के कस्तो कुराहरू सिक्न पाउनुभयो?
मसँग त्यही हो, गीतको बारेमा, गीतलाई कसरी मिठास ल्याउने, कसरी पर्फर्म गर्ने, गीतमा कसरी डुब्ने, त्यही कुरा धेरै धेरै बाँकी नै छ, बाँकी नै थियो।
हजुर, धेरै कुराहरू त अब अझ सिक्न बाँकी नै थियो, के गर्नु चाहिँ होइन। स्टिल हुन्छ जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
थियो थियो नि, अब भएन त के गर्नु होइन।
थियो है?
यस्तो त्यहाँनिर सबै होनार कलाकारहरू हुनुहुन्छ, भोइसको स्टेज यस्तो टफ कम्पिटिसनवाला स्टेज हो होइन।
हो नि।
त्यहाँनिर एकदमै वर्षौँ वर्ष साधना गरेको मान्छेहरू हुनुहुन्छ हो।
हो नि, हो।
म नर्भस हुनुको कारण पनि त्यो हो क्या। त्यहाँनिर एक त मभन्दा कस्तो खतरा खतरा गाउने सिङ्गरहरू त कोही आउट भइरहनु भएको छ, म त भन्ने एउटा त्यो डर पनि बस्दो रहेछ क्या। किनकि भर्खर यस्तो हो, सङ्गीतको अगाडि म धेरै नै छोटो छु, म आफूलाई धेरै नै सानो फिल गर्छु नि त, त्यो भएर पनि हो एकदम गाह्रो छ त्यहाँनिर।
त्यही त, अब ब्याटल पनि दावाजीसँग परेको थियो होइन। अब जे होस् दुईजनाको हेर्दाखेरि कोही भन्दा कोही कम चाहिँ हुन्न थियो होइन। अब उदयजीलाई पनि अहिले सेलेक्ट गर्न त गाह्रै भएको थियो यो कुरामा है। आफू दावाजीसँग नपरेकन अरू कोहीसँग पर्दा भए चाहिँ म सेलेक्ट हुन्छु भन्ने थियो कि थिएन तपाईँलाई?
सेलेक्ट हुन्छु त अब त्यो त होला थियो। बाबाजी भन्दा पनि मलाई अर्को गीत पढिदिएको भए चाहिँ हुन्छ जस्तो फिल भइरहेको थियो कस्तो भन्नुपर्दा है। त्यो गीत है मैले नसुनेको गीत भएर पनि होइन, मैले नसुनेको भएर पनि मैले अझै त्यसलाई सुनेर मेहनत त गरेँ, तर अझ सुनेको गीत भइदिएको भए म झन् खुसी हुन्थेँ क्या। यस्तो हुन्छ गीत खासमा अब कलाकार भएपछि गीत त सबै गाउनु पर्ने हुन्छ, तर त्यो आफूले रहरले सुनेर गाएको गीत र करले सुनेर गाएको गीतमा अन्तर चाहिँ हुँदो रहेछ है। मैले त फिल गरेको कुरा हो।
ओके, त्यो त कस्तो फ्रेङ्क क्या तपाईँ, त्यो स्ट्रेट पोइन्ट होइन, एकदमै राम्रो। अब भोइसले धेरै प्लेटफर्महरू पनि दिन्छ भन्छ होइन, धेरैजनाले अवसरहरू पनि पाउनु भएको छ। तपाईँ त अझ नोन फेस हुनुहुन्छ, अवसरहरू के कति पाउनु भएको छ र अहिले फिडब्याक कतिको राम्रो पाइराख्नु भएको छ, इनबक्स कतिको भरिरहेछ तपाईँको
टन्नै भइरहेछ, एकदमै धेरै भइरहेछ है।
है?
एकदमै धेरै मेसेजहरू पनि आउँछ इन्स्टामा त पनि, भ्युजहरू पनि 5 लाख 4 लाख कटिसक्यो है। गीतहरूको पनि एकदम धेरै नै धेरै नै के अझ झन् आउट भइकन त यति धेरैले मेसेज गर्नुभएको छ कि कोच उदयले गलत निर्णय गर्यो, तिमी सेलेक्ट हुनुपर्ने, म तिम्रो लागि पुरै फाइनलसम्म हेर्न बसेको थिएँ, तिमी भएन म भोइस हेर्दिनँ, अनेक आइरहेछ कि अनेक अनेक आइरहेछ एकदमै।
धेरै हजुर।
हजुर, त्यही त हो माया होइन, अब त्यही त हो यो है, धेरैजनालाई हो नि हो।
ल त्यसकै लागि त मान्छे होइन मेहनत गर्ने हो, यहाँ नै मैले पाएँ।
ब्याटलमै के अझ त्यो पनि होइन, धेरै लङ जर्नी भएर कोही त टप फाइनलिस्ट पुगेर पनि चर्चा हुँदैन, तपाईँको त राम्रो चर्चा भइरहेछ, त्यसैमा खुसी पनि हुनुपर्छ।
खुसी छु म, खुसी छु।
अनि उता झापातिर चाहिँ के छ होला, मम्मीहरूले के भन्नुहुन्छ?
मम्मीसँग म अहिले बोलेको छुइनँ किनकि बोल्न पाएको छुइनँ, मम्मी बिजी भएर हो।
किन? ए ओके, अँ
दिदीले चाहिँ फोन गर्नुभएको केही छैन, अब म दिदीले त अब फिल्म खेल भन्नुहुन्छ।
अब फिल्म खेल्ने?
मेरो दिदीले त अब भोइसबाट आउट भइस, अब फिल्म खेल्नु जा।
अँ
दिदीहरूलाई अब हुन्छ नि त चाहना, अब उहाँहरूलाई चाहिँ के लाग्छ भने मेरो बहिनीले जे पनि गर्न सक्छ भन्ने छ, एउटा त्यो विश्वास छ क्या।
हो नि। ओके, त्यो हो नि त कन्फिडेन्ट विश्वास एकदमै।
उहाँहरूलाई छ क्या, मलाई भन्दा पनि धेरै। त्यही भएर अब सजिलो त कहाँ छ र, उहाँहरूले भने जस्तो त छैन नि त होइन। अब यहाँ मन लाग्यो त्यहाँ जान्छु, त्यहाँ मन लाग्यो त्यहाँ जान्छु थोरै छ। तर उहाँहरूलाई चाहिँ त्यो लाग्छ अब भोइसबाट आउट भइस त अब फिल्म खेल्नु, उहाँले चाहिँ अब एउटा त्यो एम्पाथी पनि दिनुभयो होला कि अब केही छैन भनेर भन्न खोजेको।
ओके, अझ बेटर प्लेटफर्म छ भन्ने टाइपको पनि हुन्छ होइन?
यहाँ हो, त्यही हो।
हजुर, अनि अडिसनहरू दिइरहनु भएको छैन साँच्ची? मुभीको भनेपछि तपाईँ यति राम्री पनि हुनुहुन्छ होइन, मुभीहरू पनि आउने चान्सेसहरू हुन्छ।
Thank you.
जस्तै भोइसबाट धेरैजना, जस्तै अहिले होस्टेलमा हाम्रो रियानजी हुनुहुन्छ होइन, हेर्नु भइरहनु भयो होला, होस्टेल 3मा उहाँको पनि डेब्यू हुँदैछ नि त होइन।
हजुर हजुर,
तपाईँलाई चाहिँ के कतिको अफरहरू आइरहेछ गाउनेदेखि लिएर एक्टिङ, मोडलिङ, भिडियोहरूको लागि?
अहिले अफर त आएको छैन, बट
ओके, यति राम्री मान्छे हुन्छ किन अफर नआयो? अचम्म लाग्यो त मलाई त।
ल है हेर्नुहोस् है, म राम्री छु, मार्छ अफर दिनुहोस् है। अब माग्नु पऱ्यो नि होइन, काम त आफैले।
होइन होइन, एकदम एकदम एकदम। जब तपाईँकोमा केही कुरा आउँदैन होइन, आफूले ढकढकाउने हो क्या, हो त्यो त पर्छ नै, त्यो मान्छेले सिक्नु चाहिँ पर्दो रहेछ धेरै ठाउँमा है।
आफू पनि जानुपर्छ, पर्छ पर्छ पर्छ।
अब मोडलिङको नि कुराकानी आउँदाखेरि चाहिँ I think तपाईँ ऱ्याम्पहरू पनि गर्नुहुन्छ जस्तो लाग्यो, मोडलिङतिर केही गर्नुभएको छ छैन?
छैन गरेको, छैन गरेको अहिलेसम्म छैन।
अब एक्टिङ क्लासेसहरू त्यस्तोहरू केही?
त्यो चाहिँ म जोइन गर्छु भन्ने सोचिरहेको छु। अब चाहिँ मैले म्युजिक र एक्टिङलाई चाहिँ अलिकति टाइम दिनुपर्छ जस्तो लाग्यो। यस्तो हो, ब्याकबोन नहुँदाखेरि अलिक गाह्रो हुँदो रहेछ कि पछाडि अब जस्तो साथ सपोर्ट छैन भने आफैले क्या आफ्नो अगाडि भविष्य पनि हेर्नुपर्ने, प्रेजेन्ट पनि हेर्नुपर्ने हुँदाखेरि
भूत वर्तमान भविष्य सबै हेरिदिनु पऱ्यो आफैले।
हेर्नुपर्ने हुँदाखेरि चाहिँ अनि गाह्रो भएर खासमा मैले अब, तर म जोइन गर्छु, म सोचिरहेको छु।
ओके, हजुरको धेरै धेरै शुभकामना दिन चाहन्छु भविष्यको लागि होइन।
धन्यवाद।
अलिकति ब्लाइन्ड डेटको पनि जोड्न चाहेँ मैले, धेरै विवादित पनि भयो क्या, रामजीले बे पनि गरिसक्नुभयो होइन,
बिचरा शुभकामना छ मलाई,
बोलाउनु भएन बेमा?
बोलाए पनि को जान्छ।
हजुर रमाइलो, त्यता रामजीसँग भेट भएको थियो अनि उहाँसँग अलिकति कुराकानी भएको थियो।
हजुर
जे होस् नर्मदाले राम्रो गीत गाउनुहुन्छ चाहिँ उहाँले पनि भन्नुभएको थियो, खुसी लागेको थियो जे होस् त्यो कुरा पनि।
धन्यवाद,
हजुर रमाइलो हो ब्लाइन्ड डेटमा, एकदम अविस्मरणीय क्षण के छ अहिले पनि?
एकदमै रमाइलो भयो।
यतिखेर पनि देवेन्द्र सिलुको पपुलारिटी भनौँ होइन, रमाइलो नोकझोक चलिरहेको हुन्छ, कति खुसी लाग्छ हजुरको को पार्टनर को स्टारहरूसँग यस्तो हुँदाखेरि चाहिँ?
ठिकै होइन, म फेरि यस्तो यो मिडियामा चाहिँ म हतपत नछाउने मान्छे हो म चाहिँ है। खासमा पहिला पनि त्यति बेला पनि एकदम धेरै इन्टरभ्युजहरूको लागि भन्नुभएको, म नजाने मान्छे हो। मलाई जबसम्म लाग्दैन कि मैले केही गरेको छु, अझै पनि अचिभ गर्नु बाँकी छ भने चाहिँ म अझै पछि नै बस्छु कि। जस्तो धेरै नै मलाई अस्ति त्यति बेला पनि एकदम पपुलर भएको बेला पनि गीतहरू निकाल एकदम अफरहरू दिनुभयो, तर मैले सोचेँ म त्यसको अलिक पुगिसकेको छैन क्या त्यो ठाउँमा, म अझै बस्नै छ, पछाडि नै छु भनेर मैले आफैलाई पनि मापन गरिरहेको भएर म त्यो सब कुराहरूमा मिडियामा म खासै अलिक इन्भल्भ हुँदिनँ। उहाँहरू भइरहनु भएको छ त्यो ठिकै लाग्छ, तर म अलिक छुइनँ।
हजुर त्यो त कामहरू पनि आइरहेको छ नि त, उहाँले अब देवेन्द्रजी पनि सिरियलतिर लागिसक्नु भएको छ, उहाँको पनि कामहरू त आइ नै रहेको छ।
राम्रो एक्टर हो उहाँ।
हजुर तपाईँको पनि त आउनु पऱ्यो नि त भन्ने कुरा हो कि, यहाँनिर केही न केहीमा इन्भल्भ त हुनु पऱ्यो।
त्यही त, म यसो आफूलाई बनाउँदैछु, म आउँछु।
ओके, धेरै राम्रो हजुरको पनि होइन। अब आगामी प्रोजेक्टहरू आउँछ होला सायद होइन। अनि गीत आफै निकाल्नु भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ छैन, अब निकाल्ने तयारीमा छु। हजुर समक्ष ल्याउँछु, माया गरिदिनु होला।
ओके, धेरै धेरै माया सपोर्टको लागि होइन। अब इन्टरभ्यू त त्यही नै हो, फेरि पनि भेटघाट गरी नै राख्नुपर्छ है। अब काठमाडौँको व्यस्तता त्यस्तै नै हो। अहिले कतिको स्ट्रगल फेज सक्यो जस्तो लाग्छ अहिले कतिको चाहिँ होइन हजुर चाहिँ अब काठमाडौँमा म चाहिँ अब बसी खान सक्छु है भनेर होइन, life as a economically financially कतिको स्ट्रङ हुनुभएको जस्तो लाग्छ?
अहिले यस्तो अब यहाँ काठमाडौँ भनेको त्यही हो, काम गरेन भने माम खान पाइँदैन। त्यही हो, मेन चाहिँ मैले केही हदसम्म सिप सिकेँ, हो त्यो सिप बेचेर पनि खाना चाहिँ पाइन्छ जस्तो लाग्छ।
ओके, हजुर
तर अब अझै पनि स्ट्रगल त बाँकी नै छ, अझै पनि त्यो पुगेको छैन जहाँसम्म गन्तव्य सोचेको छ पुगेको छैन, त्यहाँसम्म नपुगिन्जेलसम्म त हिँड्नै पर्यो नि त, स्ट्रगल जारी छ अझै पनि।
हजुर ओके, त्यही त अब दिदीले त हिरोनी बन्न जाऊ, अब तिम्रो हिरोनी बन्नुपर्छ भनिसक्नुभयो होइन। हिरोनी बन्नलाई चाहिँ होइन तपाईँको एउटा सपना त होला नि होइन, कोसँग चाहिँ होइन ठ्याक्कै मेरो फर्स्ट फिल्म चाहिँ उहीसँग भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
ल त्यो त म भन्न सक्दिनँ। मलाई चाहिँ मेन चाहिँ यो आर्टिस्टिक फिल्महरू एकदम राम्रो लाग्छ है, एकदम कलाकारको कलाकारिताहरू देखिएको फिल्महरू एकदम मनपर्छ।
ओके, हजुर हजुर,
अहिलेसम्मको कलाकारितामा मलाई प्रदीप खड्का, उहाँको एकदमै म फ्यान।
ओके, Die hard fan
खासमा म कहिलेदेखि भएको भने यो जस्तै फिल्म आएको थियो नि, नाइ नाइ नाइ, त्योभन्दा अगाडि तिनजनाको फिल्म Pujar Sarki good.
एक्टर Puja Sarki. हजुर हजुर,
म आर्यन सिग्देल, म बच्चा बेलामा एकदमै उहाँलाई एकदमै मन पराउँथेँ, क्रसै भनौँ होइन, आर्यन सिग्देलको एकदम फ्यान भएर टोकियोमा सो लागेको थियो, म त्यति बेला जापानमा थिएँ, टोकियोमा सो लागेको थियो र आर्यन सिग्देलको फिल्म हेर्न गएको, प्रदीप खड्काको एक्टिङले मलाई त पुरै गुजबम्स निकाल्थ्यो।
ओके
त्यहाँदेखि म प्रदीप खड्काको एकदम ठुलो फ्यान भएँ।
ओके, हाम्रो नर्मदाजीलाई पनि होइन प्रदीपजीसँगको स्क्रिन सेयर गरेको हामीले पनि देख्न पाऊँ है।
प्लिज प्लिज।
ओके, अन्तिम अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई, भोइसको स्टेजलाई, भोइसको कोचहरूलाई, सुशील दाईलाई के भन्न चाहनुहुन्छ हजुरको लभली अडियन्सलाई, जसलाई चाहिँ तपाईँले अहिले मेसेज रिप्लाई गर्न पाउनु भएको छैन होइन, धेरैजनाको मेसेज अब इन्कमिङ आएकै हुन्छ होइन, रिप्लाई पनि दिन पाउनुहुन्न, के भन्न चाहनुहुन्छ अडियन्सलाई त्यति बेला?
धन्यवाद यति धेरै मायाको लागि, हजुरहरूले दिनुभएको साथ सपोर्टलाई म अझै धेरै सुधार गर्नेछु है, अझै धेरै कामहरू ल्याउनेछु। हजुरहरूसँग पनि केही काम छ भने पक्कै पनि दिनुहोला, कलाकार हो, काम त माग्नै पर्यो, दिनुहोला। अनि मैले केही कोसेलीहरू ल्याइदिएँ भने त्यसलाई माया पनि गर्नुहोला। भोइसलाई एकदमै धेरै धन्यवाद, होल युनिटलाई है, स्पेसल हाम्रो कोच उदय, उहाँले मेरो कलालाई थोरै भए पनि ठाउँ दिनुभयो, थोरै भए पनि इम्प्रुभमेन्ट दिनुभयो, उहाँलाई धेरै धन्यवाद। साथमा होल टिम भोइसलाई धेरै मिस पनि गर्छु, म हेर्छु है। एकदमै धन्यवाद। ल तपाईँलाई पनि धेरै धन्यवाद, मेरो आवाजलाई यहाँसम्म ल्याइदिनु भयो।
Thank you so much. हजुर, हजुरको होइन अझको दिन भनौँ न अझ अगाडि आउने दिनको लागि धेरै धेरै शुभकामना। नर्मदाजीको गीत आओस्, नर्मदाजीको फिल्म आओस्, धेरै धेरै शुभकामना हजुरको अडियन्सको तर्फबाट पनि। Thank you so much.
Thank you, thank.